यो म बोल्दै गरेको माइक पनि नेपालको होइन, तपाईहरुले देखाउँदै गरेको मोबाइल पनि नेपालको होइन, तपाईले लाउँदै गरेको लुगा पनि नेपालको होइन, तपाईले टेकिरहेको चप्पल पनि नेपालको होइन। के हो त नेपालको भन्दा मैले भन्ने गर्छु, नाङ्गो शरीर र त्यो नाङ्गो शरीरभित्र रहेको एउटा लज्जित मानिस मात्रै हामी नेपाली। यो एउटा कुरालाई चिर्नका लागि पनि हाम्रो तपाईँको श्रमदान अघि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो श्रमदान भन्ने कुरा फगत पानी ल्याउने पाइप ल्याउने रहेछ मात्रै होइन, यो भनेको एउटा इतिहास लेख्ने चाहिँ तपाईँको एउटा श्रमको क्रान्ति सुरु भएको छ। त्यो क्रान्तिलाई बढाउनका लागि म सम्पूर्णलाई भन्न चाहन्छु, धरानका विद्यालयहरूलाई पनि भन्न चाहन्छु, एकचोटि श्रम गराउनुपर्छ भनेर मलाई के गर्यो, 2 महिना गाली गर्यो, केटाकेटीलाई श्रम के अरे गराएर श्रम शोषण गर्ने, काम गराउने केटाकेटीलाई गलत हो। काम गर्नुपर्छ, सबैले सकेको कुरा गर्नुपर्छ, सबैले भारी बोकेको हुनुपर्छ, यो देशको तपाईँको दायित्व बोकेको हुनुपर्छ। कसैले चाहिँ 200 केजीको भारी बोक्ने, कोही चाहिँ रित्तै हिँड्ने हुँदैन। अबदेखि हामीले सकेको भारी बोक्नै पर्छ, त्यो कर्तव्यको भारी बोक्नै पर्छ, सकेको काम सबैले गर्नै पर्छ। त्यो सन्देशका साथ बढिरहेको यो श्रमदान हो। यो पानीको लागि यसो रह्यो गर्यो 2 दिनको लागि भन्ने होइन। हामीले श्रमदान गरेको कति भयो? म चुनाव जितेको अब 1 वर्ष भइसक्यो। 1 वर्षदेखि धरानले किन ढुङ्गा बोकिरहेको छ, किन माटो बोकिरहेको, माटो सोहिरहेको भन्दाखेरि हामी अब यो देशको ढुङ्गा र माटोको इतिहास, यो देशको ढुङ्गा र माटोको महत्त्व हामी आफू बुझ्छौँ र हामीले चाहिँ सबैलाई बुझाउँछौँ र यो देशलाई समृद्ध बनाउनका लागि अब हामी कर्मठ बन्छौँ, अल्छी बन्दैनौँ। म धरानका युवाहरूलाई भन्न चाहन्छु, 12-1 बजीसम्म नसुत्नुहोस् है। प्रत्येक मिनटको तपाईँको महत्त्व छ, यहाँ एक एक मिनटको महत्त्व छ। त्यो सम्पूर्ण तपाईँको समयलाई हामीले सदुपयोग गरेर धरानको विकासका लागि, धरानको उन्नयनका लागि, धरानको सुशासन र धरानको चाहिँ आर्थिक समृद्धिका लागि आउनुहोस् श्रमदानमा। धरान भनेको दिलदार मानिसहरूको सहर हो। यहाँ करोडौँ रुपियाँको चाहिँ तपाईँको सहयोग गर्ने यी सम्पूर्ण पाइपहरू कसले किनिदियो है? तपाईँहरूले किनिदिनु भयो। कसको लागि किनिदिएको? कतिले भन्छ हर्क साम्पाङलाई किन सघाएको, मलाई किन सघाउनु पर्यो? कि म त कट्टुमा हेरेँ, चप्पलमा हेर्नु त, यो मेरो तपाईँको छैन अवस्था। म एउटा गरिब मान्छे हुँ है, मलाई धनी बन्नु पनि छैन, तर म यो देशलाई धनी बनाउने एउटा छैन तपाईँको छैन अभियानको अगुवाको रूपमा छैन होइन अगाडि बढिरहेको व्यक्ति आफूलाई हो भन्ठान्छ। आफूले आफ्नो घर मात्रै मार्बलै मार्बल सुनको बनाएर के गर्ने? घरको कम्पाउन्डबाट निस्केर हिलो टेक्दैछ भने तपाईँ के अरे बजार जानुपर्ने स्थिति भयो भने है हाम्रो चाहिँ जीवन कस्तो छ है, हामी कति सुरक्षित छौँ, यहाँनिर कहाँनिर हामी कुटाइ खान्छौँ, कहाँनिर हामी लुटिन्छौँ है, कसले हामीलाई ठग्छ भन्ने कुराको तपाईँको चाहिँ ग्यारेन्टी छ। शान्ति सुरक्षाको अवस्था जर्जरो छ है। यहाँ तपाईँको दिनानुदिन सयौँ चेलीहरू बलात्कृत भइरहेका छन्, न्याय मिलिरहेको छैन। यो भ्रष्टाचार र बेथितिको विरुद्धमा जुट्नका लागि पनि म हार्दिक अनुरोध गर्दछु र त्यो हाम्रो सामाजिक एकता बृहत बनाउनका लागि पनि हाम्रो श्रमदान भइरहेको छ। आज चितवनको मान्छे, बुटवलको मान्छे धरानमा किन आएर श्रमदान गर्छ? त्यो हाम्रो एकता हो है। हाम्रो श्रमदानको अभियानले न पार्टी सोध्छ, न जाति सोध्छ, न धर्म सोध्छ, न वर्ग सोध्छ। तपाईँ एमालेको कि कङ्ग्रेसको भनेर म कहिले सोध्दिनँ तपाईँलाई है। तपाईँ माओवादी कि जसपाको मान्छे हो भनेर पनि सोध्दिनँ। तपाईँ छेत्री बाहुन कि राई लिम्बू भनेर पनि म सोध्दिनँ। तपाईँ कुन पदको मान्छे, तपाईँ मेयर कि वडा अध्यक्ष कि मन्त्री कि सांसद कि भनेर पनि म सोध्दिनँ है। तपाईँ धनी हुनुहुन्छ कि तपाईँको घर कत्रो छ, जग्गा जमिन कति छन् भनेर पनि म सोध्दिनँ है। हामी सोध्छौँ, म सोध्छु त तपाईँ मिलेर काम गरौँ है, हामी काम गर्ने हो भनेर सोध्छु। अब यो देशमा ढुङ्गा हान्ने होइन, ढुङ्गा बोक्ने कल्चर, खुट्टा तान्ने होइन, पाइप तान्ने कल्चर, काम गर्ने कल्चर, रगत होइन पसिना बगाउने कल्चर सुरुवात गर्नुपर्छ। विरोधीहरू धेरै छन्, यी हाम्रो अभियानका विरुद्धमा लाग्नेहरू धेरै छन्। उनीहरूले तपाईँको छैन हामीप्रति अत्यन्तै धेरै होइन नकारात्मक सोच विचारहरू राखेका छन्, षड्यन्त्रहरू गरेका छन्, पाइलै पछि मुद्दाहरू लगाइरहेका छन्। म त्यहाँ गएको तपाईँको एक हप्तादेखि मुद्दा लाग्यो मलाई, तर सम्पूर्ण कुराहरू झेलेर भए पनि मैले धराने जनताको छैन सेवा सुविधा गर्नको लागि म समर्पित हुन्छु। जति तपाईँको छैन दिन, जति घन्टा जति मिनट म त्यो कुर्सीमा बस्छु तब त्यतिखेरसम्म मैले चाहिँ काम गर्छु भनेर मैले कसम खाएर आइसकेपछि मैले आफूलाई ढाँट्न मिल्दैन है। मेरो हरेक एक एक मिनट यो देशको लागि छ, धरानको लागि छ। ती व्यक्तिहरू जति रिसाए पनि रिसाउन्, तर तपाईँ हामी हाँसिरहनु पर्छ। के गरिराख्नुपर्छ? हाँसौँ न त एकचोटि गरेर यो खालको हाँसो हाँसिराख्नुपर्छ है। हाम्रो एक हाँसो नै उनीहरूको हजारवटा तपाईँको तिता शब्दहरूको है खण्डन गर्नका लागि पर्याप्त छ। जसरी जति नै निष्पट अँध्यारो भए पनि एकछिन लाइट बाल्ने बित्तिकै अँध्यारो कहाँ जान्छ, एक सेकेन्ड लाग्दैन। त्यस्तो तपाईँको चाहिँ ज्योति बनेर हामी हाँस्दै अगाडि बढिरहौँ, हामी सबै मिलेर काम गरिरहौँ। म यो कामना गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई, जे जस्ता किसिमका सहयोगहरू लिएर हाम्रो यो अभियानलाई अगाडि बढाउनका लागि भूमिका खेलिदिनु भएको छ। तपाईँहरू सबैजना हर्क साम्पाङ हो, म एक्लो हर्क साम्पाङ होइन। तपाईँहरू सबैजना एक्लो म हर्क साम्पाङ होइन, तपाईँहरू सबैजना हर्क साम्पाङ हो। यदि त्यो हर्क साम्पाङ भनेको कोही एउटा व्यक्ति महत्त्वको व्यक्ति छ भने तपाईँहरू सबैजना हर्क साम्पाङ। म भन्ने गर्छु, हामी कमिला हौँ, त्यो कमिलाको अगाडिको तपाईँको चाहिँ कमिला त्यो माले ताँत गरेर हिँडेको अगाडिको कमिला मात्रै हो। तपाईँ जस्तै छु म, तपाईँ जत्रै छु म है, तपाईँभन्दा फरक म कुनै अर्थमा छैन। तर अगाडि हिँड्ने एउटा कमिला जुन तपाईँले 5 वर्षको लागि चाहिँ हाम्रो अगाडि हिँडै भनेर तपाईँ आदेश दिनुभयो, त्यो भएको नाताले म अगाडि हिँड्ने कमिला आफूलाई ठान्दछु। हामी माले ताँत भएर काम गर्नेछौँ, हामी चाहिँ नि असल काम गर्नेछौँ, हामी मौरी जस्तो काम गर्नेछौँ, झिँगा जस्तो गर्ने छैनौँ है। हामी सिनोमा बस्दैनौँ, हामी फुलहरूमा बस्छौँ र चाहिँ असल मह सङ्कलन गर्छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक नमन गर्दै शुभ दिनको कामना गर्दै यति नै भनौँ, क्या हो कि दिनभरि बोलिरहँ, यति भन्न चाहन्छु। सबै दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक नमस्कार। फोटो खिच्ने समय अब आयो है त, ल नमस्कार। ल फोटो खिच्ने हो भने
दर्शक महानुभावहरू, आजको श्रमदान तर्फ स्थलतर्फ जानुभन्दा अगाडि मेयर हर्क साम्पाङज्यूले सम्बोधन गर्नुभएको छ। आज कता के हुन्छ काम?
आज चाहिँ हाम्रो तपाईँको अहिले चाहिँ फुलबारीभन्दा यतापट्टि जाने कुरो छ। हामीले अस्तिको शनिबार जुन चाहिँ भनेको स्टक गरेर राखेको पाइपलाई आज विस्तार गर्नेछौँ र हाम्रो उताको टोली सिन्दुरपुछामा त हाम्रो अब चलिरहेको छ त्यहाँनिर दुई टोली, त्यहाँतिर हामी एकजना लिड गर्नेछौँ र दुईजना चाहिँ हामी एमके मान्छे र म चाहिँ यता फुलबारीतिर।
हजुर हजुर हजुर, भनेपछि फुलबारी र कटहरेको बिचमा हो,
फुलबारी र कटहरको बिच भन्नाले त्यो ठ्याक्कै चाहिँ भनेको तपाईँको भन्नुहुन्छ भने पान्द्रे चौरी भन्छ, पान्द्रे चौरी त्यहाँनिर
बान्द्रे चौधरी। ए, त्यहाँ चाहिँ के पाइप जोडिन्छ आज?
पाइप जोडिन्छ भने तानिन्छ।
तानिन्छ। हस् हस्, thank you. र आज बान्द्रे चौरीमा पाइप तानिने कुरा रहेछ दर्शक महानुभावहरू, र श्रमदाताहरू अहिले आउनुभएको छ। मेयर हर्क साम्पाङज्यूसँग यहाँ सामूहिक तस्विर खिच्दै हुनुहुन्छ। दाजुहरू कताबाट आउनुभयो?
म चाहिँ धरान 11 आमगाछी।
11बाट, आँपगाछीबाट। ए, आज श्रमदानमा हिँड्नुभएको?
हजुर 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 हजुर।
ए, पाइप तान पहिलोचोटि कि पहिले पनि?
होइन होइन, म त आजसँग 14 दिन पो हुन्छ।
14औँ दिन भइसक्यो है। ए, एकदमै खुसी लाग्यो।
ल यहाँ छिटो गर्नुहोस् ल, यहाँ अलिक ब्यानर लिएर आउनुहोस् त।
ल,
यहाँ ब्यानरको वाचन छ अलिकति, ल यता आइदिनुहोस् ल। ब्यानर यता आएको छ यहाँ। ओ डिके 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 यता आउँछ यहाँ।
कोटेहाङ इन्द्रेणी पोखरी सेवा समिति धरानबाट 10 थान पाइप हस्तान्तरण।
फोटो खिचिहालौँ अनि एकछिन बोल्नु त तपाईँ। फोटो खिचिहालौँ पहिला, आज अलि उल्टो हो।
यहाँ हाम्रो यो खोटाङ इन्द्रेणी पोखरी सेवा समितिबाट 10 थान पाइप उहाँहरूले हामीलाई हस्तान्तरण गर्नुभएको छ। यो पाइप चाहिँ अब हामी कोका खोलामा हिजो गइसकेको छ, तर यहाँ चाहिँ के भएको छ, ढिलो चाहिँ आइपुग्नु भएको रहेछ। रेकर्ड चाहिँ अघि पनि उहाँहरूले हेर्नुभयो, अघि नै हामीले विवरण देखाइसकेको छ, उहाँ कम्प्युटरमा हालिसकेको छ, पुगिसकेको छ, उहाँ र ढिलो भयो, ठिकै छ, जे छ जसो छ ठिकै छ। धन्यवाद तपाईँहरूलाई। र उहाँहरूले यो कागज पनि हामीलाई दिइसकेको छ, हजुर फोटो पनि भयो होला। अब अर्को यहाँ वाचन गर्नुपर्ने छ, मैले अलिकति थोरै म के वाचन गर्छु भने यही खोटाङ इन्द्रेणी पोखरी सेवा समितिलाई उहाँहरूले बुझेर एउटा समिति खडा गर्नुभएको रहेछ। यसरी नै तपाईँहरूले दुःख सुख परेका व्यक्तिलाई मात्र नहेरेर मेरो सल्लाह र सुझाव दिन्छु। त्यो खोटाङमा जति विद्वान हुनु जन्मिन्छ नानी, पढ्नको लागि अगाडि ठुल्ठुलो म पढ्छु भनेर चाहिँ फास्ट फास्ट हुन्छ, टप टप हुन्छ, त्यसलाई पनि अलिकति ध्यान दिनु होला। दोस्रो कुरो, जो नानीहरू कमजोरी छ भनेर उसलाई हेला नगर्नु होला, उसलाई पनि एउटा सम्मान गर्नु होला। यस्तो कुराहरू हामीले सिक्नुपर्छ। तलकोलाई पनि माथि ल्याउन सिक्नुपर्छ, माथिकोलाई माथि जान सिक्नुपर्छ। र हामी जति पनि समय समिति बनाउँछौँ तर त्यो अर्को तरिकाले बनेको छ मैले देख्दाखेरि, त्यस्तो नहोस्। तलकोलाई तान्ने, माथिकोलाई पनि माथि नै पुर्याउने, अनि साथै बिरामी दुःखहरू हुन्छ जे हुन्छ उनीहरूलाई पनि सो सल्लाह दिने, पहिले बिरामबाट वञ्चित गर्ने काम सिकाउने। र पोखरी समितिलाई मेरो सेवारो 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 हजुर। अब यसै गरी यहाँ वाचन गर्नु गइरहेको छु। वाचन छ हेमन्त राई धरान 16, उहाँले चाहिँ एउटा पाइपको लागि 7200 रुपियाँ दिएर धेरै धेरै धन्यवाद म दिन उहाँलाई चाहन्छु। उहाँले सहयोग गर्नुभएको छ। त्यो हामी एकदम छिटो के अरे पाइप किनेर तत्काल हामी भोलि नै तयारी गर्नेछौँ। दोस्रो, यही हाम्रो खोटाङ इन्द्रेणी पोखरी समाजबाट पाइप मात्रै किनेर नहुने रहेछ। यहाँ काम गरेको मान्छे व्यक्ति देख्दाखेरि हामीलाई एकदमै दुःख लागेर उहाँहरूले 2050 रुपियाँ चाहिँ पानीको लागि उहाँले दिनुभएको छ। उहाँहरूलाई पनि ताली एकचोटि दिनुहोस्। यसै गरी खोटाङ खानेपानी सहयोग किन्दरमान राई धरान 17बाट 10,000 रुपियाँ उहाँले दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, ल यो चाहिँ उहाँलाई हस्तान्तर हामी गर्न चाहन्छौँ। ल हजुर, धेरै धेरै धन्यवाद भन्दै भर्खर मेयर साहबले भन्नुभयो हो, हामी के अरे हाँसेर माला गाँसेर एउटै नारा लाएर एउटै मालाको लहर लागेर गर्नु भन्नुहुन्थ्यो हो। त्यसो नगरी हाम्रो देश बस्दैन। म पनि धेरै हेरेँ, 30-25 वर्षसम्म मैले पार्टीहरूसँग धेरै हेरेँ, उनीहरूसँग लागेर हिँड्नु मलाई मन परेको थिएन। तर के गर्छन् कसो गर्छन् भनेर उहाँहरूको एक्जाम गर्न काङ्ग्रेस, एमाले, माओवादी सबैसँग हेरेँ। तर उहाँहरूको चालचलन र उहाँहरूको त्यो व्यवहार देखेर मलाई पटक्कै पार्टीमा बस्नु मन लागेन। जब मेयर साहबसँग आएर हाम्रो सिद्धान्त मिल्यो र हामी क्रान्तिको लागि मिल्यो र म उपमेयरमा पनि लडेको थिएँ। तर अन्तिममा मैले 17 गते नाम पेश गरेँ, त्योभन्दा अगाडि मैले बोलेको थिइनँ र 5 दिनभित्रमा के हुँदो रहेछ भनेर ढुकेको लगभग 5000 भोट आएछ। अनि त्यसैले गर्दाखेरि म अहिले निरन्तर हारे पनि म निरन्तर लागिरहेको छु। मलाई भोट जित्नुको सवाल छैन, मलाई चाहिँ यो देश बनाउनुको सवाल छ। भोट जितेर के गर्न काम छैन, तर यो देश बनाउनको लागि चाहिँ मैले चाहिँ ज्यान दिएर आएको छु। आजसम्म मेरो पद हो खोलाको डाइरेक्टर। के को अरे हजुर? खोलाको डाइरेक्टर। लो सबैलाई सेवारो भन्दै मेरो दुई शब्द यहाँ अन्त गर्छु। हस् त, धन्यवाद।
दिदी हजुरहरू चाहिँ कता आज श्रमदानमा जानुहुने त होइन नि? ए सबैजना जाने हो? ओहो, तपाईँहरू कहाँबाट आउनुभएको?
धरान 11बाट, तर विभिन्न ठाउँबाट आएको।
ए हजुर,
आज जाँदै हुन्छ श्रमदान?
आज हजुर श्रमदान, यो दोस्रो चोटि हामी
अह
कतिजना हुनुहुन्छ?
हामी लगभग 30 जना छौँ।
30 जना। ए ल, उहाँहरू 30 जनाको टोली सब चर्चबाट आउनुभएको रहेछ। केवल भाइ, आज के छ सर्वे कता कता हुँदैछ?
सर्वे चाहिँ अहिले हालै एउटा चाहिँ पटनालीसम्म आएको छ, अर्को साबुन फ्याक्ट्रीमा गर्ने भन्ने त्यही माथि काम हुँदैछ, त्यतापट्टि नै अब म चाहिँ त्यता जान्छु, अर्कोतिर चाहिँ हाम्रो सुशान्त भाइ चाहिँ त्यही जानुहुन्छ।
ए यता माछामारातिर? ए एउटा चाहिँ उता पटनालीतर्फ, एउटा यता माछामारामा। ए दुईवटा टोलीले सर्वे गर्छ आज। एकदम।
त्यही म त्यसैको लागि टिम मिलाउँदैछु।
उतातिर सबै
त रोकिँदैन नि श्रम त यो महाअभियान हो, यो त रोकेर रोकिने कुरै छैन। यो पानीको निम्ति हो, पुण्यको निम्ति होइन। हाम्रो तर्फबाट के छ भने हामी श्रम गर्ने श्रमजीवीहरू हो। पानी धरानलाई खुवाउनुको लागि गरेको, यो पानी खुवाउनुको लागि कसले चाहिँ रोक्छ? जनता निस्किसकेको छ, जनता यो कुरो जनता ओर्लिसकेको छ। जनता भनेको एउटा कुन राजाले भनेको यो चाहिँ खासमा चाहिँ यो मलाई चाहिँ एकदम छातीमा लागेर भनेको, राम्रो अर्थमा चाहिँ बुझिदिनु होला। यो गु भनेको चाहिँ नराम्रो अर्थ हो, नराम्रो शब्द छ, तर यसको अर्थ चाहिँ राम्रो लागेको छ क्या। यसरी जनता ओर्लियो भने नेताको केही पनि लाग्दैन।
भनेपछि सर्वे चाहिँ कहाँ हुँदैछ त?
सर्वे हाम्रो यो बाघखोला पारी अब यो यसो पुरो पुरो आउँदैछ। अब
होइन,
हिजोको त तपाईँको विष्णुपादको फेद हो नि, यो ओडाको
हिजो त माछामारा भयो,
हिजो माछामारा भयो।
माछामारा।
हजुर,
अब त आइसक्यो नि, आइसकेको छ, तरिका अब पानी खनाउने हो, धरानमा नुहाउने हो सबैजना।
धरान आइसक्यो पाइप। है,
जस्तो उता दाइ बराछेतातिर त केही ठाउँ ठाउँमा त बाँकी नै होला है काम, के के छ स्थिति?
होइन, बाँकी छैन, अलिअलि ग्यापहरू मात्रै छ, हुँदैछ त्यो।
ग्याप छ।
एकदम भइरहेको छ चालु एकदमै। किन भन्दाखेरि पानी हो नि, पुण्यको काम हो नि त यो।
भनेपछि धरान आइसक्यो भन्नु पर्यो। अब
झरिसक्यो, तपाईँलाई म पानी ल्याइदिन्छु भरे त्यहाँबाट थापेर। हस् हस् आज
होइन, जस्तो त्यो सिन्दुरपुच्छातिर त के के बाँकी छ दाइ? कुन कुन ठाउँमा के के बाँकी हो?
होइन, त्यो यसो हो,
क्लियरिङ मात्रै बाँकी होला।
ए के अरे सिन्दुरपुच्छा होइन, झन्डीबिरतिर।
त्यो चाहिँ यसो हो, यसो त्यो चाहिँ त्यो झन्डै भिरको चाहिँ भिर छ कि भिर गर्ने बाटो बनाउने क्रम छ, पाइप त्यहाँनिर लगिसकेको छ, जो त्यहाँनिर जोड्ने क्रम मात्रै हो। ल हस्, आज यति नै, अलिक म हतारमा छु है, फेरि पनि भनौँ न तपाईँहरूसँग है अपडेट दिउँला है।
हस् हस्, thank you thank you.
हस्।